यी हुन् अमेरिकामा ज्यान गुमाउने नेपालीहरू। कोरोनाकै कारण अमेरिकामा ज्यान गुमाउने नेपालीहरू। हार्दिक श्रद्धाञ्जली। अमेरिकाको न्युयोर्कमा 3 नेपालीको दुःखद मृत्यु भएको छ। ज्यान गुमाउनेमा अमेरिकाको न्युयोर्कमा नेपाली समुदायका सोनाम लामा र थोक्से विष्टको कोरोना भाइरसका कारण र अजयमान छोचुको अन्य कारणले असामयिक निधन भएको बताइएको छ। कोरोनाको कारण यति धेरै नेपालीहरूको मृत्यु भएको यो पहिलो घटना हो। मृतकमध्ये सोनाम लामा र थोङ्मे विष्ट नेपाली नागरिकका रूपमा नै त्यहाँ रहेका थिए। मृत्यु हुने नेवा नक न्युयोर्कको सल्लाहकार अजय छोचु 22 वर्षदेखि अमेरिकामा रहँदै आएका थिए। उनको उपचार गराउँदा गराउँदै एल्मस्ट अस्पतालमा हृदयघातका कारण मृत्यु भएको थियो। त्यस्तै क्विन्समा बस्ने मुस्ताङ लोमाङथाङका 54 वर्षीय थोङ्मे विष्टको पनि मृत्यु भएको छ। अस्पतालका अनुसार उनको मुटु र फोक्सोमा समस्या देखिएको पनि जनजाति महासङ्घ अमेरिकाका सभामुख राजकुमार विष्टले सामाजिक सञ्जालमा लेखेका छन्। न्युयोर्कमा मृत्यु भएका मुस्ताङका थोङ्मे विष्ट 20 वर्षपछि नेपाल फर्कने योजनामा थिए। झन्डै 20 वर्ष अगाडि अमेरिका आएका उनी कागजपत्र नबनेपछि सधैँका लागि नेपाल फर्कने योजनामा रहेको उनको निकटवर्तीहरूले जानकारी दिएका छन्। तर उनी नेपाल फर्कन नपाउँदै उनको न्युयोर्कमा निधन भयो। 48 वर्षका विष्ट नेपालमा श्रीमती र दुई छोराहरू छाडेर अमेरिका आउँदा झन्डै 28 जवान वर्षका थिए। यो बीचमा उनले परिवारका सदस्यहरूलाई भेट्न पाएनन्। कागजपत्र बनाउने दौडधुपमा लाग्दा लाग्दै र परिवारबाट अलग बस्दा उनी मुटु र फोक्सोको रोगको समेत शिकार भएका थिए। झन्डै 2 साता अगाडि भेटेको थिएँ। अब सधैँका लागि अमेरिका छाडेर नेपाल फर्कने र परिवारसँगै बस्ने बताएका थिए। तर परिवारलाई भेट्नै नपाई बिते। थोक्मेका साथी न्युयोर्क निवासी छेपङ दोर्जे गुरुङले भने। त्यस्तै 40 वर्षीय सोनाम लामा आफ्नै कोठाभित्र मृत भेटिएका छन्। उनी बस्ने घरको मालिकले उनी केही समयदेखि बाहिर नदेखिएपछि कोठामा गएर हेर्दा मृत भेटिएको बताएका छन्। स्मरण रहोस्, यसअघि कोरोना सङ्क्रमणका कारण चैतको दोस्रो साता अनिल सुब्बाको मृत्यु भएको थियो। त्यस्तै अमेरिकामा रहेका नेपालीहरूमध्ये झन्डै 700 जना कोरोना सङ्क्रमणको आशंकामा सेल्फ आइसोलेसनमा बसेको बताइएको छ। यसअघि पारिवारिक स्रोतले दिएको जानकारी अनुसार अर्का एक नेपालीको पनि मृत्यु भनिएकोमा सच्याइएको छ। सम्पादक, आज हामीले प्रस्तुत गर्यौँ निकै दुःखद खबर। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट अमेरिकामा ज्यान गुमाउने नेपालीहरू को शीर्षक समाचार हामीले प्रस्तुत गर्यौँ। ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म छुट्टिन चाहन्छु। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।